टेनको सर्कलको एउटा थ्योरम छ। यो थ्योरममा चाहिँ इन the semi circle, एउटा semi circle, in the semi circle AOB भनेको एओबीमा semi circle is a diameter, त्यो डायमिटर छ। सी एन्ड डी चाहिँ are the two point at the circumference भनेको डी र सी चाहिँ कुनै एउटा सर्कमफरेन्समा एउटा पोइन्ट छ। सच that arc BC भनेको यो आर्क र आर्क बिसी यो आर्क चाहिँ एकअर्कामा के छ? इक्वेल छ। यो दुईटा इक्वेल भएपछि त्यसो भए हामीले यसो गर्न पाइयो, यो आर्क दुईटा इक्वेल छ। इक्वेल भइसकेपछि अब then prove that AD parallel to OC, AD parallel to OC। अब कसरी देखाउने भन्दाखेरि यो प्यारलल हुँदाखेरि त यो दुईटा लाइनहरू प्यारलल हुँदाखेरि एउटा कुराहरू यो एङ्गल र यो एङ्गल के हुनु पर्यो? इक्वेल हुनु पर्यो। यो इक्वेल कसरी भन्दाखेरि करेस्पोन्डिङ एङ्गल हुनु पर्यो। करेस्पोन्डिङ एङ्गल भयो भने यो के हुन्छ? यो एकअर्कामा प्यारलल हुन्छ। अथवा यो एङ्गल र यो एङ्गल इक्वेल देखाउने साथ हामीले यो प्यारलल भन्न पाइँदो रहेछ। त्यही कारणले गर्दाखेरि अब हामीले यसलाई देखाउनलाई यो एङ्गल र यो एङ्गल इक्वेल देखाउनु पर्यो। यो एङ्गल र यो एङ्गललाई इक्वेल कसरी देखाउने त भन्दाखेरि यहाँ हेर्नुहोस्, बीसी को यो बीसी आर्कसँग यो एङ्गल इक्वेल छ। किन भन्दा the relation of the central angle and the opposite arc are the equal भनेपछि यो एङ्गल यो बीसी आर्कसँग यो एङ्गल इक्वेल छ। अब सुन्नुहोस्, यो साइड र यो आर्क र यो आर्क इक्वेल हो भने पक्कै पनि सी चाहिँ के हो हामीसँग? मिड पोइन्ट हो। त्यसो भए बीसी अब डी र बी पुरै आर्क डिबीको हाफ चाहिँ को छ? यो छ। डिबी आर्कको हाफ चाहिँ को छ? एङ्गल ए छ। एङ्गल ए भनेको यो के हो त भन्दाखेरि the inscribed angle is a half of the opposite of the arc भनेको छ। त्यसो भए यो एङ्गल र यो यसको हाफ चाहिँ को रहेछ? यो रहेछ। यसको हाफ भन्नु भनेको, यसको हाफ भनेको बिसी नै हो नि। त्यो हुनाले बिसीसँग इक्वल त फेरि यो पनि त रहेछ। त्यो हुनाले यो एङ्गल र यो एङ्गल के रहेछ? इक्वल रहेछ। यो एङ्गल र यो एङ्गल इक्वल हो भने पक्कै पनि यो के छ एकअर्कामा प्यारल छ अथवा हाम्रो यो एकअर्कामा प्यारल छ भन्ने कुराहरू प्रष्ट हुन्छ। अब वानमा हामीले के गर्न पाइयो भने DC arc equals to BC arc भन्न पाइयो। किन भन्दाखेरि यो त हाम्रो इक्वेसन फ्रम गिभन, यो गिभनबाट हो। त्यसो भने टूमा हामीले के गर्न पाइयो भने टूमा के गर्न पाइयो भन्दाखेरि angle COB is equals to BC arc हो। किन भन्दाखेरि the relation of the central angle is equal to opposite arc। यो चाहिँ के हो भन्दाखेरि यो सेन्ट्रल एङ्गल हो, त्यो अपोजिट आर्क हो। अब थर्डमा angle DAB is equals to 1 upon 2 DB arc। यो यसलाई कसरी भन्ने त भन्दाखेरि the relation यति भइसक्यो। अब त्यसपछिबाट फोर्थमा अब हामीले के गर्न पाइयो भनेपछि फोर्थमा भनेपछि 1/2 DB भनेको यो कोसँग इक्वल छ भन्दाखेरि बीसीसँग इक्वल छ। किन भन्दाखेरि यो यसको यो पुरैको हाफ भन्नु, यो पुरैको हाफ भन्नु सी हो, C is a mid point हो। त्यसो हुनाले C is mid point.
C is a mid point. त्यसो भए 5मा angle COB is equals to angle DAB भयो। यो अनुसार त यो आउने भयो। फ्रम कहाँबाट भयो भन्दाखेरि फ्रम 2 and 3 बाट भयो। अब therefore angle COB, therefore अब हाम्रो के भयो भन्दाखेरि DAD parallel to OC भयो कारण भन्दाखेरि करेस्पोन्डिङ एङ्गल भएकोले। अर्को एउटा थ्योरम छ, यो एउटा थ्योरम छ जस्तै in the figure alongside cut PQ and RS, P र Q चाहिँ अनि R र S चाहिँ एउटा कट छ। त्यो कटहरू चाहिँ एक्सटर्नली एट that भनेपछि QTR यो एङ्गल र यो एङ्गलसँग 1/2 यो QPR minus QS भनेको यो QS चाहिँ देखाऊ भनेको छ। यो PR आर्कमा QS arc चाहिँ के गरिदिनु, घटायो भने यो एङ्गलसँग इक्वल हुन्छ भनेको छ। त्यतिखेर हामीले के गर्ने त भन्दाखेरि अलिकति हामीसँग यसलाई चाहिँ कन्स्ट्रक्सन गरिदिन्छौँ यहाँ, किनभने कन्स्ट्रक्सन हेर्नुहोस्, यो कन्स्ट्रक्सन गऱ्यौँ अनि यहाँ मैले के join to Q and R point भने यो पोइन्ट, यो दुईटा पोइन्टहरू किन त भन्दाखेरि यदि यो एङ्गलसँग यो एङ्गल र यो एङ्गलको सम, यो दुईटाको समसँग यो एङ्गल चाहिँ के छ, इक्वल छ। फेरि सुन्नुहोस्, यो एङ्गल र यो एङ्गलको समसँग कुन छ, यो इक्वल छ। अब सुन्नुहोस्, यो इक्वल छ, तपाईहरुले बुझ्नुभयो, यो इक्वल हुनलाई यो दुईटाको समसँग, यो दुईटाको समसँग यो इक्वल रहेछ। यसको आर्कको हाफ चाहिँ को छ, यो एङ्गल छ। यसको आर्कको हाफ चाहिँ को छ, यो छ। यदि यसलाई यता ल्याउने हो भने, यसको अदर साइड ल्याउने हो भने यो दुईटासँगको यो माइनस, यो माइनस योसँग यो हुने रहेछ। अब हेर्नुहोस् है कसरी हुँदो रहेछ भन्दाखेरि S angle PQR is equals to angle QR plus angle QTR गरिदिउँ। ल, यो दुईटासँगको समसँग यो इक्वल हुँदो रहेछ, यो दुईटासँगको समसँग यो इक्वल हुँदो रहेछ। यो के हो त रिजन भन्दाखेरि यो दुईटाको इन्टेरियर एङ्गलको समसँग यो अपोजिट एक्सटेरियर एङ्गल चाहिँ के हुन्छ, इक्वल छ। अब माइनस यसलाई यता ल्याउँदा minus angle QTR is equals to minus गरौँ, minus angle PQR plus यो एङ्गल QRT भयो। अब यो माइनस छ, QTR is equals to यो माइनस कमन तानौँ angle PQR minus angle QRT यो छ। यो माइनस र माइनस आउट भयो। Therefore angle QTR is equals to angle PQR minus angle QRT। अब सुन्नुहोस्, यो भनेको angle PQR is equals to 1 upon 2 PR हो। अब यो एंगलको ठिक डबल त यो छ भनेपछि यो आर्कको PRR को हाफ त को छ? यो छ। त्यसो भए यसलाई के भन्नु पर्यो? अपोजिट आर्क हो। त्यसो भए थर्ड नम्बरमा angle QRT 1 upon 2 QRT, QRT भनेको QS को अपोजिट हो, QS को यो हो। भनेपछि थर्डमा पनि के रहेछ? सेम राखिदिनुहोस् रिजन। त्यसो भए अब फोर्थमा यो र यो चाहिँ यहाँ राखिदिनुहोस्। Therefore angle QTR equals to यो चाहिँ यहाँ राख्न पाइयो, यो इक्वल्स टु यो भनेपछि 1 upon 2 यसको ठाउँमा PR राखियो, यसको ठाउँमा यो र यसको भ्यालु राखियो PR, यो 1 upon 2 ब्राकेटभित्र माइनस यसको ठाउँमा 1 upon 2 यसको ठाउँमा यो राख्न पाइयो QS। अब प्रुभ भन्ने लेख्नु।